तपाई तमाम लोकतन्त्र प्रेमी हिजोदेखि आजसम्म लोकतन्त्रका लागि आफ्नो प्राणको आहुति दिन तयार तपाई सम्पूर्ण काङ्ग्रेसी जनमा हार्दिक जय नेपाल। यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, नेपाल विद्यार्थी संघका महामन्त्री, नेपाल विद्यार्थी संघका विभिन्न क्याम्पसका अध्यक्ष लगायत मेरो आवाजका दायराभित्र रहनुभएका तपाई तमाम लोकतन्त्र प्रेमीहरूमा हार्दिक जय नेपाल। साथीहरू, आज देशमा कोरोना महामारी व्याप्त छ, तथापि आज हामी यो भिड जम्मा भएर केही कुरा भन्न बाध्य भएका छौँ। यो देशमा हिजो 240 वर्षभन्दा माथिको राजतन्त्र थियो, त्यस पश्चात 104 वर्षभन्दा बढीको राजतन्त्र थियो। ती सबै निरङ्कुश थिए, एकतन्त्रीय थिए। तिनका विरुद्ध हाम्रा पुर्खाले लोकतन्त्र राजनीतिक शक्ति भनेको कसै व्यक्तिले सिङ्गल रूपमा कुञ्चित गरेर राख्न सक्दैन, यो हाम्रो स्वत अधिकारको कुरा हो भनेर सदैव लड्दै आएका थिए। हिजो वीर गोर्खाको आन्दोलनहरू हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेसको स्थापना दिनको कुराहरू हेर्नुहोस्, 2007 सालको आन्दोलनलाई हेर्नुहोस्। हामीले यो देशमा राजनीतिक स्थिरता, प्रजातन्त्र, लोकतन्त्रका लागि लडेका थियौँ। तथापि राजा महेन्द्रले पनि हामीले ल्याएको लोकतन्त्रलाई, हामीले ल्याएको प्रजातन्त्रलाई कुल्चिन चाहे। त्यो कुल्चिँदै गर्दा हामीले कहिले पनि व्यक्तिगत स्वार्थमा लागेनौँ। लोकतन्त्रप्रति कटिबद्ध भएर जेल नेल सहेर वनवास भएर पनि लोकतन्त्रका लागि लडेका थियौँ। 2036 सालको जनमत सङ्ग्रहलाई सम्झिनुहोस्, 2046 सालको जनमत जनआन्दोलन सम्झिनुहोस्, 2062-63 सालको त्यो ज्ञानेन्द्रका विरुद्ध लडिएको आन्दोलन सम्झिनुहोस्, यही पशुपति बहुमुखी क्याम्पसलाई सम्झिनुहोस्। राजा ज्ञानेन्द्रले पुलिस मात्र होइन, आर्मीको बुटले कुल्चिँदै गर्दा पनि हामीले यहीबाट यो राजा ज्ञानेन्द्रभन्दा यो कुकुर अभिनन्दन गर्न ठिक छ भनेर यहीबाट गणतन्त्रको उद्घोष गरेका थियौँ। त्यही उद्घोष पश्चात यो देशमा गणतन्त्रको नारा घन्कियो र यो देशमा गणतन्त्रको स्थापना भयो र राजा ज्ञानेन्द्र नारायण हिटीबाट नागार्जुन जुन बाध्य भएका थिए। तत्पश्चात लोकतन्त्रको प्रेमी भन्ने सम्पूर्णलाई आन्दोलन गर्दै गर्दा केपी ओली बालकोट दरबार बसेर यो देशमा गणतन्त्र आउनु र बैलगाडामा चढेर अमेरिका पुग्न उस्तै हो भन्दै मुसु मुसु हाँस्दै थिए। तर समय र परिस्थिति उनले देशमा जाल झेल गरेर मिठा मिठा सपना देखाएर लोकतन्त्रकै बाटोबाट देशको प्रधानमन्त्री बन्न पुगेर उनले अहिले आएर आफूले आफ्नो असली चेहरा देखाएका छन्। भनिन्छ कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि जस्ताको त्यस्तै हुन्छ भने यी केपी ओली हिजो पनि लोकतन्त्र प्रेमी थिएनन्, आज पनि छैनन् र भोलि पनि हुने छैनन्। साथीहरू, जबसम्म यिनलाई गलत हतियार हामीले निकाल्दैनौँ, यिनीबाट लोकतन्त्र प्रेमी, लोकतन्त्र पक्षधर भनेर हामीले सपना देख्नु हाम्रो दिवा सपना मात्र हुनेछ। हिजोका दिनमा यिनले गरेका कार्यहरूलाई सम्झिनुहोस्। यिनले यो देशमा शासन सत्ता सञ्चालन गरे पश्चात के चाहिँ राम्रो काम गरे, एउटा पनि राम्रो काम तपाईँले औँलामा गर्नुभयो भने छैन। यिनको व्यक्तिगत स्वार्थले सिङ्गो गणतन्त्र, सिङ्गो सङ्घीयता, सिङ्गो धर्मनिरपेक्षता धरापमा छ। आज कुनै पार्टी विशेषको, व्यक्ति विशेषको कुरा छैन, सिङ्गो संरचनाको कुरा छ। यसका विरुद्ध आज हामीले जसरी आयोजनमा भएका छौँ, भोलिका दिनमा पनि योभन्दा कडा आन्दोलन गर्ने केपी ओली सरकारलाई चेतावनी दिन चाहन्छु र प्रहरी मित्रलाई, सुरक्षाकर्मी मित्रलाई पनि भन्न चाहन्छु, हिजोको लोकतन्त्र, हिजोको एकतन्त्रीय शासन र आजको लोकतन्त्रलाई हेर्नुहोला। यो विश्वमा कुनै पनि तानाशाह सक्षम भएका छैनन्। हिटलरका पक्षमा पनि बुट बजार्नेहरू थिए, उनीहरू पछि कहाँ गए? मुसोलिनीका पक्षमा पनि बुट बजार्नेहरू थिए, उनीहरूको स्थितिमा के थियो? आज यो विश्वभरि लोकतन्त्रको झन्डा फरफराइरहेको छ। आज पनि शक्तिको आडमा लोकतन्त्र प्रेमीमाथि दमन गर्ने दुस्साहस तपाईँले पनि नगर्नु होला र यो केपी ओलीले पनि लोकतन्त्रप्रति धावा बोल्ने दुस्साहस नगरोस् भन्दै यो हाम्रो कास्टिङ मात्र हो, सुरुवात मात्र हो। आगामी दिनमा नसचिएमा योभन्दा कडा आन्दोलन नेपाल विद्यार्थी सङ्घले गर्नेछ भन्दै तपाईँहरूमाझबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। र।